Hear me out, केटा हो। Leagues are not won in October. Leagues are not won by having big names. Leagues are not won by spending hundreds of millions. But leagues are won by consistency, unity and strong mindset. That is what Barcelona has done from the past two seasons, केटा हो। र यसकै कारणले गर्दाखेरि बार्सिलोनाले लालिगा टाइटल रिटेन गर्न सफल भएको छ। आफ्नो इतिहासको 29औं लालिगा बार्सिलोनाले हिजो रियल मड्रिडलाई हराएर जितिसकेको छ। And what a historic day it was, केटा हो। Perfect birthday gift for me, केटा। आज मेरो इङ्ग्लिस बर्थडे हो, भोलि नेपाली बर्थडे र त्यस्तो उस्तो बर्थडे पनि होइन केटा हो। 11 वर्षपछि बार मिलेको बर्थडे आउँदैछ मेरो र पर्फेक्ट बर्थडे गिफ्ट भन्छु। I am very happy के यस्तो हिस्टोरिक दिनको दिन मेरो बर्थडे परेको छ र बार्सिलोनाले मलाई गिफ्ट दिएको छ। हिस्टोरिक दिन किन त? अहिलेसम्म लालिगाको इतिहासमै लिग टाइटल एल क्लासिकोमा डिसाइड भएको थिएन। हिजो बार्सिलोनाले क्याम्प नौमा रियल मड्रिडलाई 2-0ले हराएर आफ्नो लगातार दोस्रो सिजन लिग टाइटल जितेको छ र यसलाई त्यसैले हिस्टोरिक डे भनेको छु मैले। र यस्तो दिनमा मेरो बर्थडे परेको छ, मेरो सौभाग्य। I will cherish this day for the rest of my life के केटा। भोलि पर्सि 60-70 वर्षपछि जब मेरो नाति काखमा हुन्छ नि, तब मैले यो कहानी सुनाउन पाउँछु कि मेरो बार मिलेको बर्थडेको दिन बार्सिलोनाले लिग टाइटल जितेको थियो आर्च राइभल रियल मड्रिडलाई हराएर भन्दै। बाँकी च्यानललाई लाइक गर्नु होला केटा हो, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला भिडियो होइन, कमेन्ट गर्नु होला, एल्गोरिदम पुस हुन्छ कमेन्ट गर्नुभयो भने। र let's move forward for the review of this game केटा हो। सर्वप्रथम त तपाईँहरूले याद गर्नुभएको थियो होला, म्याच रेफ्री हर्नान्डजले चाहिँ 90 मिनट्स हुने बित्तिकै फुल टाइम विसल बजाइदिएको थियो। एक मिनट पनि इन्जुरी टाइम जोडेको थिएन यो म्याचमा। यो विसल बजाउँदाखेरि सबैभन्दा रिलिभड फ्यान बेस थियो रियल मड्रिडको फ्यान बेस। अब ह्युमिलेसन देख्नु परेन यार, भइगयो गइगयो लालिगा भनेर रिलिभ भएको थियो। That sums up Real Madrid's performance in yesterday's match के केटा हो। The only place Real Madrid showed fight was inside their dressing room. हिजोको म्याच त रियल मड्रिड कम्प्लिटली निरीह बनेर आएको थियो। अलरेडी सोल्डर ड्रप भइसकेको थियो बार्साले दोस्रो गोल स्कोर गर्ने बित्तिकै। Except from Brahim Diaz, Fran Garcia, Thibaut Courtois र केही हदसम्म ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड, यी चारजना प्लेयरले चाहिँ डिले गराउन चाहन्थे बार्साको टाइटल सेलिब्रेसनलाई, केही गर्न चाहन्थे मड्रिडको लागि, जित्न भनेर खेलिरहेका थिए। तर अरू खेलाडीहरू रियल मड्रिडका सोल्डर ड्रप भइसकेको थियो, कन्फिडेन्स डाउन भइसकेको थियो, just like their fan base before the El Clasico. म्याचको सुरुबाटै जाउँ। गेमको सुरुमा 8 मिनटमा फेरान टोरेसलाई बक्सको एजमा रुडिगरले एउटा नराम्रो ट्याकल गर्छ। अब तपाईँहरूलाई त्यो फाउल होइन जस्तो लाग्छ भने फुटबल आँखाले हेर्नु होला, घोडामा बुद्धि राखेर नहेर्नु होला भन्न चाहन्छु होइन। नराम्रो ट्याकल गर्छ, बक्सको एजमा बार्साले फ्री किक पाउँछ। एकदमै गाह्रो एङ्गल थियो र मार्कस रासफोर्डले चाहिँ फ्री किक लिनलाई स्टेप अप गर्छ। मेरो लागि जुनसुकै खेलाडीले त्यहाँबाट फ्री किक लिएको भए पनि इम्पोसिबल एङ्गल भन्थे कि, एक्सेप्ट फ्रम मेस्सी होइन। But the only man who thought he can do that and that was Marcus fucking Rashford. He showed up big time के केटा हो। थिबो कोर्तुवा जस्तो विश्वको सबैभन्दा बेस्ट गोलकिपर यो जेनेरेसनको, त्यो गोलकिपरलाई उसको स्ट्रङ ह्यान्ड साइडमा बिट गर्नु आफ्नो पावरले not a cup of tea केटा हो होइन। Marcus Rashford totally deserve this goal. Hats off Marcus Rashford भन्छु म। रासफोर्डले एक गोल स्कोर गर्यो तर धेरै क्लिनिकल चान्सेसहरू फिनिस गरेन होइन। तर त्यही भएर पनि रासफोर्डसँग म एट टाइम्स फ्रस्ट्रेटेड रहन्छु। बट 30 मिलियनमा रासफोर्ड जस्तो क्वालिटीको player, I will take it with both hands केटा हो। I will take the deal. त्यसपछि म्याचको 17औं मिनटमा लेफ्ट फ्ल्याङ्कबाट जाओ क्यान्सेलोले बक्सभित्र रन बनाइरहेको ड्यानी अल्मोलाई बल डिङ्क गरिदिन्छन्। ड्यानी अल्मोको इन्डिभिजुअल ब्रिलियन्स, रुडिगरलाई स्याडो गरेर ड्यानी अल्मोले ब्याक हिल पास गरिदिन्छन् त्यो उडिरहेको बललाई, होइन? बक्सभित्र फेरान टोरेसले रन बनाइरहेका थिए without any proper marking from real मड्रिडको कुनै पनि डिफेन्डर एन्ड मिडफिल्डर। फेरान टोरेसले फ्री फिनिस गरिदिन्छन्। 2-0 भइसकेको थियो। त्यसपछि रियल मड्रिडको मेजोरिटी अफ प्लेयर्स एन्ड फ्यान्सको सोल्डर ड्रप भइसकेको थियो। त्यसपछि रियल मड्रिडको प्लेयरहरूले ट्यान्ट्रम्स थ्रो गर्न थाल्छन्, specially their captain Vinicius Junior. Vinicius Junior acts like a cunt के केटा हो। कहिलेकाहीँ मलाई भिनीको माथिपट्टिको माला खाली छ जस्तो लाग्छ। किन थाहा छ? No doubt he is a brilliant player, तर जब टिम डाउन हुन्छ, होइन, डाउन ट्रोडन हुन्छ, तब उसले आफ्नो ट्यान्ट्रम्स थ्रो गर्छ कि। दुईटा मेन भिनीले एजेन्डा बोक्छ, त्यो हो पहिलो, म माथि रेसिजम भयो, स्पेन बस्नको लागि ठिक छैन, म काले भएर सबैले हेपेको, होइन। दोस्रो छ we have 15 Champions League. यो every Real Madrid fan who started watching football after 2022 हो के, we have 15 Champions Leagues भन्ने, होइन। एकदम छप्री रियल मड्रिड फ्यान जस्तो बिहेभ गरिरहेको थियो क्लबको क्याप्टेनको आर्म ब्यान्ड लाएर भिनिसियस जुनियरले हिजो। त्यसपछि किलियन एम्बापेको सिन छुट्टै छ केटा हो। किलियन एम्बापे यो म्याचको लागि फिट डिक्लेयर भइसकेको थियो, तर उसलाई जब थाहा भएको उसले बेन्चबाट स्टार्ट गर्छ भनेपछि उसलाई अचानक इन्जुरी भएर यो म्याचबाट आउट गयो, होइन। कस्तो सस्पिसियस आउट भएको भनेर टिममेट्सहरूले पनि अलिकति शङ्का गरिरहेका थिए। त्यसपछि as soon as Real Madrid went 2-0 down, Kylian एम्बापेले स्टोरीमा हाला मड्रिड भनेर त्यो 2-0को स्कोर लाइन सहित हालिदिन्छ के। मतलब कसलाई चुतिया बनाउन खोज्या किलियन एम्बापे, यो भन है। किन 0-0 हुँदाखेरि अथवा म्याचभन्दा अगाडि तिम्रो घरमा नेट थिएन र भने कि चितवन जस्तो लाइन गएको गाई गर्छ त्यहाँ पनि के हो? अब नभन्नु नि फेरि तपाईँहरू फ्यान बेसको स्पिरिट अफ गर्नलाई हालेको हुनसक्छ भनेर। नो वे केटा हो, नो वे। किलियन एम्बापेको केही फल आउट चलिरहेको छ रियल मड्रिडको इन्टायर ड्रेसिङ रुमसँग, कोचिङ स्टाफसँग। यो कारणले गर्दाखेरि पनि यसलाई म इगो क्ल्यास नै हो, किलियन एम्बापेले ककी बिहेभियर देखाएको हो भन्ने क्याटेगोरीमा गन्छु, होइन। त्यसपछि फर्स्ट हाफ 2-0मा इन्ड हुन्छ। सेकेन्ड हाफमा जुन केटाहरूले स्नुज फेस्ट गराए नि, बार्सिलोनासित त 1v1 3-4वटा चान्स पनि थियो, रासफोर्ड, रोबर्ट लेभान्डस्की, इभन रफिनियासित, होइन, but they miss those chances. हामीले ह्युमिलेटिङ लस दिन सक्थ्यौँ। अब यो भनेर मड्रिडसित चान्स नै थिएन भन्न खोजे पनि होइन। दुईटा चान्स मलाई याद आउँछ, एउटा चाहिँ कुबार्सीले मिस गर्छ र जोन गार्सियाले त्यो एक्सिडेन्टल सेभ गरिदिन्छ यसरी। दोस्रो त्यो ट्रेन्टवाला पास, होइन, एरिक गार्सियाले क्लियरेन्स गरिदिन्छ। अब बार्सिलोना प्लेयरहरूको एप्रिसिएसन गर्नु पर्दाखेरि डिफेन्स लाइन वाज सोलिड केटा हो। जाओ क्यान्सेलो ट्याक्टिकल फाउल गर्न होस्, बल बनाउन होस्, ड्रिब्लिङ गर्न होस्, he was solid, होइन। त्यसपछि जेरार्ड मार्टिन र पाउ कुबार्सी केटा हो, यो सिजनका हाम्रो पाँचौँ सेन्टर ब्याक पेयरिङ हो कि यो सबै ट्राई गरेर नभएपछि जेरार्ड मार्टिन र पाउ कुबार्सीलाई ट्राई गरेको। Since that day we haven't lost the match in La Liga के केटा हो, होइन। यस्तो प्रोमिनेन्ट, यस्तो मजाले कम्प्लिमेन्ट गर्छन् कि यो दुइटाले एकअर्कालाई। त्यसपछि एरिक गार्सिया, ह्यान्सी फ्लिकभन्दा अगाडि यो मान्छेले क्लब छोडेर जानेवाला थियो कि। The man who showed trust in Eric Garcia was Hansi Flick, and ट्रस्टलाई यसरी डेलिभर गरेर दिएको छ नि एरिक गार्सियाले, totally satisfied with his performance के। पाब्लो गावी, धेरैले भन्छन् कि गावीले के गर्छ यार, तिमीहरूले के हेर्छ फुटबल भन्छ। ब्रो, गावीको गेम हेर न, Gavi was everywhere in the midfield के। गावीले पेड्रीको जुन डिफेन्सिभ वर्क रेटको भार हुन्छ नि, त्यसलाई धेरै हदसम्म कम गर्ने काम गरेको थियो। Gavi was doing last ditch tackles, होइन। He was every Barcelona fan who was watching the game sitting at their home के। मलाई मेरै झल्को लागिरहेको थियो गावीलाई त्यो ग्राउन्डमा देखेर। He was that much passionate about Barcelona केटा। प्यासन मात्रै होइन, पर्फर्मेन्स पनि त्यस्तै थियो। गावीको डिफेन्सिभ वर्क रेटले गर्दाखेरि पेड्री वाज गेटिङ फ्रिडम्स के, एन्ड पेड्रीले फ्रिडमलाई यति खतरा तरिकाले इन्जोय गर्यो नि। जुड बेलिङ्गम who, कामाविङ्गा who, Tchouameni who, Pedri is the best midfielder in the world alongside Vitinha and maybe Joao Neves and Bruno Fernandes. Pedri, I can go gay for Pedri के, एन्ड डिजर्भिङली सो। पेड्रीले म्यान अफ the match पनि पाएको थिए। He was gliding through Madrid's midfield, splitting apart the defense, switching the play होइन। ठिक छ, पेड्री कन्सिस्टेन्ट नै हो सधैँ होइन। एथलेटिको मड्रिडवाला गेममा अलिक धेरै नै क्रिटिसाइज गरेको थिएँ मैले, बट पेड्री is Pedri केटा हो, the best midfielder in the world. त्यही हो केटा हो। अब रियल मड्रिडको फ्यान्सहरू भगवानका दिया हुआ सब कुछ है, दौलत है, शोहरत है, पर दो सिजन से ट्रफिज नहीं है केटा हो, ट्रफिज नहीं है। फ्लोरेन्टिनो पेरेजले आउनबाट मना गरिदियो क्या म्याचभन्दा अगाडि नै, बार्सिलोना प्रेसिडेन्टसित रिलेसनसिप कम्प्लिटली ब्रोकन छ भनेर। कसलाई चुतिया बनाउन खोजेको ब्रो? कसलाई चुतिया बनाउन खोजेको? डर लाग्यो भन न, देख्न सकिएन भन न, बार्सिलोनाले तिमीहरूको अगाडि टाइटल जितेको। र यति मजा आउँछ नि, आथ्यो नि हिजो जुन रियल मड्रिडको प्लेयरहरू लुरुक्क पर टनलभित्र छिरेको हेर्न बार्साले जित्दै गर्दाखेरि, completely deserving. And last but not the least, Hansi Flick man. हान्सी फ्लिकले यो म्याचको केही घन्टा अगाडि आफ्नो बाबालाई खोन्छन् के, बाबा बित्छन् हान्सी फ्लिकको, but he was man enough to stay with his team and deliver this sort of performance के केटा हो। हान्सी फ्लिक नभएको भए बार्सिलोना कहाँ हुन्थ्यो होला? दुई सिजनमा पाँचवटा ट्रफी केटा हो, त्यही पनि मिनिमम एक्सपेन्डिचरको साथ। बार्सिलोनाले रियल मड्रिड र एथलेटिको मड्रिडभन्दा कम एक्सपेन्ड गरेको छ मार्केटमा। Totally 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 worth it केटा हो। नेक्स्ट सिजन पनि यसरी नै जानुपर्छ। बार्सिलोनाले 3 गेम जितेको खण्डमा 100 पोइन्टको साथ लिग सकाउनेवाला छ केटा हो। होपिङ फर that achievement है। Let's go, Visca Barca केटा हो, भिस्का बार्सा।